नमस्कार, यहाँहरूलाई कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। जेठ महिनामा त्यस्तो एउटा भाग्यशाली राशि छ जुन राशिको लागि धन सम्पत्तिको महत्त्वपूर्ण प्रकारको कृपा तपाईँको जीवनमा बनिँदैछ। फँसेका धनहरू यहाँलाई प्राप्ति हुन सक्ने योग छ। कर्म गरे अनुसारको उच्च प्रकारको पद प्रतिष्ठामा पुग्न सक्ने योग पनि यहाँलाई बनिँदैछ। एउटा जो साहस र एउटा ऊर्जाको प्रभाव लिएर तपाईँले आउँदै गर्नुहुनेछ। तपाईँमा यस्तो प्रकारको विषयवस्तुहरू छ, यस्तो प्रकारको विचार छ, आफू मात्रै बाँच्नुपर्छ, आफू मात्रै खानुपर्छ भन्ने विषयवस्तु नभइकन अरूलाई पनि बाँच्नुपर्छ, अरूलाई पनि जीवन दिनुपर्छ भन्ने एउटा त्यस्तो एउटा साहसिलो, त्यस्तो एउटा मानवता बोकेको एउटा राशि मिथुन राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि जेठ महिनामा तपाईँले अरूभन्दा बिल्कुलै फरक र भिन्न खालको परिस्थिति लिएर तपाईँको लागि यो जेठ महिना आएको छ। त्यस्तो कुन राशि हो त भन्ने लाग्न सक्छ। हो, त्यस्तो एउटा कालपुरुषको तेस्रो राशि हो मिथुन राशि। मिथुन राशि भएका प्रिय महानुभावहरू, आजको भिडियो यहाँलाई म जेठ महिनामा तपाईँहरू कुनै पनि काम कार्य गर्दै गर्नुहुन्छ भने जुन यहाँलाई नक्षत्र अनुसारकोबाट सबैभन्दा बढी शुभ दिन र सबैभन्दा बढी अशुभ दिनको बारेमा पनि चर्चा भने आजको भिडियोमा गराउन चाहन्छु, जुन तपाईँहरूले सर्वाधिक रुचाइएको खोजिएको विषयवस्तु छ। त आजको भिडियोमा म यहाँलाई सिलसिलाबद्ध तरिकाले तपाईँको लागि जुनसुकै करियरमा पनि तपाईँ रहनुहुन्छ भने कस्तो योग छ त त्यो कुरालाई ध्यान दिनुपर्ने हुन्छ। त्यसैले तपाईँ अगाडि बढ्न चाहन्छु। यो भिडियोलाई सुरक्षित राख्नको लागि सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब गरिदिनु होला, सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। कार्यक्रमको दैलो उघार्न चाहन्छु। मिथुन राशि भएका प्रिय महानुभावहरू, मिथुन राशि भनेको कस्तो एउटा राशि हो, कस्तो खालको एउटा ग्रह हो त यहाँलाई हेर्नुपर्दा तपाईँको लागि लग्नको स्वामी भनेको बुध ग्रह, जुन युवराज हुन्, जुन कुमार हुन्, जुन कारक ग्रह लग्नको स्वामी 12औं स्थानमा गएर गोचर गर्दैछ। 12औं स्थानमा हेर्ने बित्तिकै कसको स्थान हो त भन्दाखेरि त्यसैले मिथुन राशिको लागि यो जेठ महिनामा तपाईँको लागि यस्तो एउटा अचम्मको परिवर्तन लिएर आउनुभएको छ। हुन त यहाँको लागि लग्नमा दैत्य गुरु शुक्राचार्य र देवगुरु पनि बृहस्पति पनि तपाईँलाई विराजमान छन् र त्यसै गरी योले तपाईँलाई गएर अपार धन सम्पत्तिको कृपाहरू मेल्नेवाला छन्। त्यति मात्रै होइन, स्थान परिवर्तनको योग पनि केवल तपाईँहरूको लागि मिल्दैछ। त्यसैले तपाईँको लागि यो महिनामा तपाईँले गरेका काम कार्यहरू तपाईँलाई आजलाई होइन कि भोलि भविष्यसँगको लागि र जो सफलताको लागि गर्न सक्ने काम हो, जुन काम गर्दाखेरि तपाईँले वैदेशिक सम्बन्धीका कुरामा तपाईँले सफलता पाउनुहुनेछ। अर्थात् भन्नुपर्दाखेरि तपाईँ एउटै एक ठाउँमा हुनुहुन्छ, त्यो ठाउँ छोडेर अर्को ठाउँमा पनि जान सक्ने परिस्थितिको लागि तपाईँको लागि यो ग्रहले सङ्केत गराउँदछ। त्यसैले प्रिय तपाईँ मिथुन राशि भएका प्रिय महानुभावहरू, लग्नमा बसिरहेको शुक्र ग्रहले तपाईँलाई यो जेठ महिनामा कस्ता योहरू पाउनुहुनेछ त भन्दाखेरि सबैभन्दा पहिला त यो लग्न भनेको शिर हो, मान सम्मान हो। यो मान सम्मानका कुराहरू दिलाउनेवाला छ। कुनै पनि महत्त्वपूर्ण प्रकारका पदहरूमा तपाईँलाई यसलाई पुर्याउन सक्ने योग छ। शुक्र ग्रह भनेको विलासिताको योग हो। अलिकति विलासिताको लग्जरियस प्रकारको सुख सुविधातिर तपाईँको बढी ध्यान आकर्षण रहन सक्ने भएको हुनाले तपाईँको लागि जेठ महिनामा त्यस्ता सुख सुविधा कुराहरूमा, सुन्दरताका कुराहरूमा, खानपिनका कुराहरूमा, विभिन्न प्रकारका जुन पार्टी, पिकनिक होइन समारोहहरूमा तपाईँलाई यसले लान सक्ने त्यस्तो परिस्थितिकोहरू तपाईँलाई पुर्याउन सक्ने परिस्थिति तपाईँ मिथुन राशिको लागि बनिरहेको छ। त्यसैले मिथुन राशि भएका प्रिय महानुभावहरू, यो महिना तपाईँको लागि केही परिवर्तन हो। तपाईँ जुन ठाउँमा काम गर्नुहुन्छ त्यो ठाउँभन्दा परिवर्तन गरेर बाहिर जान सक्ने परिस्थिति तपाईँलाई यहाँलाई बनिरहेको परिस्थिति छ। यो जेठ महिना तपाईँलाई त्यो मानेमा सबैभन्दा बढी एउटा परिवर्तनको सूचकको रूप लिएर आइरहेको छ। तर यहाँको लागि यति मात्रै होइन, यो लग्नमा बसिरहेको देवगुरु बृहस्पति यो महिनाको 18 गते यहाँले हेर्नुहोला, 18 गते देवगुरु बृहस्पतिले घर परिवर्तन गर्छन्। कहाँ जान्छन् त भन्दा यो देवगुरु बृहस्पति घर परिवर्तन दोस्रो स्थानमा कर्कट राशिमा परम उच्च राशिमा प्रवेश गर्दै गर्दाखेरि यहाँ मिथुन राशिको लागि उच्च कोटिको राजयोग बनिँदैछ। त्यसैले तपाईँ मिथुन राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि 2083 सालको जेठ महिनाबाट उताको समय परिस्थिति तपाईँलाई कस्तो योग छ त भन्दाखेरि विरलै मात्रामा पाउन सक्ने राजयोग तपाईँले पाउँदै गर्नुहुनेछ। किन भन्दा यो स्थानमा बसिसकेको दृष्टि 18 गतेबाट परेको दृष्टिको योगले अपार शक्ति मिल्ने भएको हुनाले तपाईँलाई गुमिसकेका कतिपय कुराहरू, त्यो शक्तिहरू, त्यो पदहरू फिर्ताहरू हुनसक्छ। तपाईँको जीवनको एउटा त्यो मूल्याङ्कन उचित ढङ्गबाट बनिन सक्ने योगहरू बनिरहेको परिस्थिति छ। त्यसैले प्लिज मिथुन राशि भएका महानुभावहरू बोल्दा पनि तपाईँको लागि तपाईँकै विजय प्राप्त हुन सक्ने योगहरू तपाईँलाई बनिरहेको परिस्थिति छ होइन। जे गर्नुहुन्छ नि त्यो तपाईँको लागि सबैभन्दा बढी माथि पुग्न सक्ने योग केवल तपाईँले पाउँदै गर्नुहुनेछ। त्यसैले बृहस्पतिको दृष्टि यति शक्तिशाली हुने गर्दछ कि बसेको ठाउँभन्दा दृष्टि धेरै पावरफुल हुने भएको हुनाले तपाईँको लागि यो महिनामा जागिरमा प्रमोसनहरू, जागिरी खानु भएको छैन भने जागिरी खान सक्ने सङ्केत छ। फेरि यहाँको लागि यो महिनाको कति गते, 24 गते, 24 गते शुक्राचार्य पनि दोस्रो हाउसमा आउँदैछन्। तब तपाईँको लागि के रहन्छ त भन्दाखेरि अब झन् अझ बढीको प्रभाव बढ्दै जान सक्छ। धन सम्पत्ति तपाईँको जिब्रोमा नै तपाईँको लागि लक्ष्मीको विशेष कृपाहरू अडिनेवाला छन्। त्यसैले बोल्दा पनि पैसा आउन सक्ने होइन, आशीर्वाद दिँदा लाग्न सक्ने यी कुराहरू बन्न सक्छ भने तपाईँको लागि यो महिनामा केही कुराहरूमा प्रेम प्रसङ्गमा सामान्य अप एन्ड डाउन बाहेक तपाईँलाई धेरैभन्दा धेरै सफलताहरू केवल तपाईँ मिथुन राशिले जेठ महिनामा तपाईँले पाउँदै गर्नुहुनेछ। दोस्रो स्थानमा कुल कुटुम्बमा आफन्त नातागोता पनि हेर्ने भएको हुनाले आफन्त नातागोता इष्टमित्रलाई पनि तपाईँलाई कस्तो योग छ त भन्दाखेरि आफूलाई भन्दा बढी आफन्त नातागोता इष्टमित्रलाई अलिक बढी समय दिन सक्ने समय परिस्थिति तपाईँ मिथुन राशि भएका प्रिय महानुभावहरू तपाईँको लागि बनिरहेको छ। त्यसैले यो जेठ महिना तपाईँको लागि अरू के कस्तोमा राम्रो छ त भन्दा छरछिमेकी कुराहरूमा, कुलकुटुम्बहरूमा तपाईँ एउटा भरोसाको केन्द्रबिन्दु तपाईँ बनेर अगाडि बढ्न सक्ने योगहरू तपाईँलाई बनिरहेको छ। त्यो मानेमा जेठ महिना सबैभन्दा बढी उत्कृष्ट योगहरू यहाँलाई बनिरहेको परिस्थिति छ। त्यसैले तपाईँ मिथुन राशि भएका महानुभावहरू तेस्रो स्थान भनेको पराक्रम स्थान हो, जुन स्थानको मालिक सूर्य ग्रह र जुन जेठ महिनामा 12औं स्थानमा छन्, जुन खालको योगले के छ भन्दाखेरि यो स्थानको प्रभावको केतु ग्रहले थोरै तपाईँको स्वास्थ्य सम्बन्धीको, घाँटी सम्बन्धीको होइन, छाती सम्बन्धीका यी कुराहरूमा स्वास्थ्यका कतिपय कुराहरू नियमहरूलाई तपाईँले ख्याल गर्नुपर्ने कुराहरू छन्। तर यो स्थानको मालिक व्यय स्थानमा गएर भएको हुनाले तपाईँको पराक्रम हुन्छ, तपाईँ गर्ने काम कार्यहरू हुन्छ नि त्यो अलिकति फरक ढङ्गबाट बाहिरको लागि हुनसक्छ कि तपाईँले जुन काम गर्नुभएको थियो त्यो कामहरू व्यर्थै तरिकाले अलिक फरक ढङ्गबाट अगाडि बढ्ने, त्यसको तत्कालै प्रतिफलहरू नपाउन सक्ने सम्भावनाका कुराहरूलाई पनि उत्तिकै रूपबाट यसले इन्डिकेट गराउँदछ। दाजुहरू, अग्रजहरू, कुलदेवताहरू यी विविध प्रकारको व्यक्तित्वहरूसँग तपाईँलाई जोडिएर लान सक्ने एउटा महत्त्वपूर्ण प्रकारको प्लानेटै यो केतु ग्रह भएको हुनाले तपाईँको लागि यी महत्त्वपूर्ण प्रकारका सफलताहरूतिर तपाईँको ध्यान आकर्षण रहन सक्ने योगहरू तपाईँलाई बनाइरहेको छ। प्रिय तपाईँ मिथुन राशि भएका महानुभावहरू, सुख हाउसमा आउन चाहन्छु। सुख भनेको दूरदृष्टिताको स्थान हो। तपाईँलाई यस्तो खालको योगहरू भन्दैछन् यो महिनामा, के भन्दैछन् भन्दाखेरि यहाँको लागि बुधादित्य नामक राजयोग पनि तपाईँको लागि 12औं स्थानमा बसेको यो बुध ग्रहले 12औं स्थानको बुधादित्य नामक राजयोग हो भनेको बुद्धि विवेकहरू प्रयोग गर्ने हो, बुधादित्य योग भनिँदैछ। तर लग्नमा आइसकेपछि यहाँलाई हेर्नु पर्दाखेरि पञ्च महापुरुषमा पर्ने 5 प्रकारका शक्तिशाली राजयोग मध्येको एउटा राजयोग हो भद्र नामक राजयोग। त्यो पनि यहाँलाई गएर जेठ महिनाको 15 गते पश्चात बुध ग्रहले जुन युवराजले घर परिवर्तन गरेर अर्थात् वृष राशिबाट बिदा लिएर जब मिथुन राशिमा आउँछन्, लग्नमा आइसकेपछि यहाँलाई उच्च कोटिको राजयोग यहाँलाई जन्म बन्न जाँदैछ। त्यसैले गर्दा तपाईँलाई बोलेर खान सक्ने पेसा व्यवसायतिर तपाईँ रहनुहुन्छ भने विशेष गरी तपाईँलाई सफलता पाउनुहुनेछ। त्यसै बैङ्किङ क्षेत्रमा तपाईँ रहनुहुन्छ भने त्यो क्षेत्रमा पनि तपाईँले सबैभन्दा बढी सफलताहरू पाउन सक्ने परिस्थिति तपाईँको लागि बनिरहेको परिस्थिति छ। एकाउन्टिङका कुराहरू पनि तपाईँलाई उत्तिकै सफलताहरू पाउन सक्ने चान्सेसहरू एकदम धेरैभन्दा धेरै बनेर गइरहेको परिस्थिति छ। त्यसैले मिथुन राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि यो जेठ महिना तपाईँले गएर आफ्नो लेखन कुराहरू, साहित्यका कुराहरूलाई पनि राम्रो बन्न सक्छ। विद्यार्थीवर्गको लागि त झन् यो महिना विशेष गरी झन् अझ धेरै राम्रो कुराहरू बनिरहेको परिस्थिति छ। हिसाब किताबहरू, कारोबारका विषयमा तपाईँ एकदमै स्पष्ट तरिकाले पारदर्शी ढङ्गबाट तपाईँ अगाडि बढ्न सक्ने समय परिस्थितिहरू तपाईँको लागि जीवनमा बनिरहेको हुँदाखेरि प्रिय तपाईँ मिथुन राशि भएका प्रिय महानुभावहरू, यो परिस्थिति तपाईँको लागि किन खास गरी छ, किन एकदमै यस्तो खालको परिस्थितिहरू बनिरहेको योग छ त भन्दा यो मिथुन राशिको लागि यो महिनामा प्रपर्टीहरू जोडिन सक्ने योग छ, जग्गा जमिनहरू जोडिन सक्ने योग छ र यहाँलाई गएर सुख सुविधाका कुराहरू बढ्न सक्ने योग छ।
मान सम्मानहरू पाउन सक्ने योग छ। फ्यामिलीमा, परिवारमा एउटा शुभ प्रकारका कर्महरू, भाग्यका सङ्केतहरू पनि तपाईँको जीवनमा बन्न सक्ने योगहरू बनिरहेको परिस्थिति छ। त्यसैले प्लिज तपाईँ मिथुन राशि भएका महानुभावहरू यो जेठ महिना तपाईँलाई सुख सुविधाका कुराहरू राम्रो छन्। माताका कुराहरूमा केही कुराहरूमा सामान्य स्वास्थ्यका कुराहरू आउन सक्छन्, तर ती कुराहरूभन्दा अरू कुरा धेरै कुरा राम्रो बनिरहेका छन् होइन। परिवारलाई चिन्ताहरूभन्दा पनि परिवारलाई खुसी दिन सक्ने समय परिस्थिति तपाईँले लिएर यो जेठ महिना आइरहनु भएको छ। यहाँलाई हेर्नुपर्दा यो जेठ महिनामा मिथुन राशिको लागि पञ्चम घरतिर आउन चाहन्छु। पञ्चम घरबाट चाहिँ यहाँलाई के छ, शिक्षा हेर्ने हो भने सुख हाउसबाट तपाईँलाई सवारी साधनहरू, भौतिक विलासिताका कुराहरूमा पनि यो महिनाको 15 गते पश्चात अझ धेरै सफलताहरू तपाईँलाई बढ्न सक्ने योगहरू बनिरहेको छ। तपाईँले सवारी साधनहरू कतिपय कुराहरू तपाईँ जोड्न खोज्दै गर्नुहुन्छ, किन्न खोज्दै गर्नुहुन्छ भने यो महिनाको तपाईँले 15 गते पश्चातलाई जोड्दा रोज्दा सबैभन्दा उपयुक्त हुन्छ भने पञ्चम स्थान त सन्तानसँग सम्बन्धीको स्थान हो। सन्तान हुन्छ नि तपाईँलाई कस्तो सन्तानको भाग्य भविष्यहरू लिएर तपाईँले यो महिना आउनु भएको छ भन्ने कुराहरू इन्डिकेट गराउने हो। सन्तान स्थानको मालिक लग्नमा छन्, त्यो पनि मित्रको घरमा गएर बसेको छ। त्यसैले सन्तानको भाग्यदेखबाट तपाईँको जीवन अगाडि बढिरहेको परिस्थिति छ। सन्तानको कमाइ खान सक्ने परिस्थिति लिएर तपाईँको लागि यो जुन महिना आइरहेको परिस्थिति छ। त्यसैले सन्तान प्लानिङ गर्नुहुन्छ भने त्यो अझ उत्कृष्ट योगहरू तपाईँलाई बनिरहेको परिस्थिति छ। त्यसैले यहाँको लागि हेर्नु पर्दाखेरि यो सन्तान सम्बन्धी कुनै पनि प्रकारको विषयवस्तु हुन, सन्तानको देश विदेशतिरको यात्राहरू पुरा भएनन् भन्ने खालका चिन्ताहरू बनिरहेको छन् भने तपाईँलाई यो देश विदेशतिरको यात्राहरू पुरा हुन सक्ने चान्सेस तपाईँ मिथुन राशि भएका प्रिय महानुभावहरू तपाईँको लागि बनिरहेको छ। मिथुन राशि भएका प्रिय महानुभावहरू पञ्चम स्थानबाट तपाईँको लागि हेर्नुपर्दा त सन्तानको शिक्षा दीक्षा पनि राम्रै ढङ्गबाट हुनेछन् भने तपाईँको आफ्नो शिक्षा पनि हेरिने हो होइन। शिक्षामा तपाईँले अरूलाई जित्न सक्ने योग छ, विजय हुन सक्ने खालको योग छ, साहसिलो ढङ्गबाट अगाडि बढ्ने योग छ, बुद्धि विवेकहरू प्रयोग गर्न सक्ने योगहरू तपाईँलाई बनिरहेको परिस्थिति छ। त्यसैले प्लिज तपाईँ मिथुन राशि भएका महानुभावहरू तपाईँलाई शिक्षा विद्यार्थीवर्गको लागि तपाईँ कुनै महत्त्वपूर्ण प्रकारको परीक्षाहरूमा भाग लिँदै गर्नुहुन्छ, चाहे त्यो लोकसेवा होस्, चाहे महत्त्वपूर्ण प्रकारको कतिपय कुराहरूको अन्तर्वार्ता होस् होइन, यस्ता कति विदेश सम्बन्धीका कतिपय कुराहरूको त्यो तपाईँले गर्नुपर्ने अन्तर्वार्ताहरू होइन, ती कुराहरूमा तपाईँ भाग लिँदै गर्नुहुन्छ भने राम्रो परिस्थिति छ। त्यो कुराले तपाईँलाई धेरै राम्रो बनाउन सक्ने योग छ, तपाईँ ती कामहरू बन्न सक्ने योग छ। तपाईँको बौद्धिक लेभलबाट तपाईँको जुन एउटा ज्ञानको स्किलको एउटा त्यो कदर हुन्छ अथवा त्यसको परीक्षा हुँदै गर्छ भने त्यो परीक्षामा तपाईँ सफलतापूर्वक अगाडि बढ्न सक्ने परिस्थिति तपाईँ मिथुन राशि भएका प्रिय महानुभावहरू तपाईँको लागि बनिरहेको छ। त्यसैले मिथुन राशिको लागि यो म अरू के कस्तो खालको योगहरू छ त भन्दा छैटौँ स्थानतिर आउन चाहन्छु। छैटौँ स्थान भनेको शत्रुको घर हो। शत्रु घरको मालिक भनेको मङ्गल ग्रह पनि लाभ हाउसमा गएर परम उच्च भएर शरीर यहाँ सोगी भएर बसेका छन्, बलशाली भएर बसेका छन्। त्यो कारणले गर्दाखेरि यो स्थानमा दृष्टि छ भनिसकेपछि के छ त भन्दाखेरि शत्रुलाई पनि तपाईँले तपाईँको ग्रहको योगले जित्न सक्ने योग छ। शत्रुलाई पनि तपाईँले जित्ने र शत्रुलाई पनि आफ्नो बहसमा आफ्नो काबुमा राख्न सक्ने योग लिएर तपाईँले यो जेठ महिना आइरहनु भएको छ। त्यसैले मिथुन राशिको लागि यो महिनाहरूमा त महिनावारीसँग सम्बन्धित कतिपय कुराहरू सामान्य समस्याहरू तपाईँको जीवनमा अवश्य पनि बन्दै जान सक्ने योग छ। खर्चका कुराहरूमा, ऋणका कुराहरूमा तपाईँ ऋण लगाएर पनि अथवा तिर्छु भनेर पनि सरसाबाट लिएर पनि आफ्नो काम कार्यलाई भविष्यलाई उचित ढङ्गबाट तपाईँ पुरा गरेर जान सक्ने योग परिस्थितिका योगहरू तपाईँलाई बनिरहेको परिस्थिति छ। त्यसैले मिथुन राशि भएका प्रिय महानुभावहरू तपाईँको लागि यो समय परिस्थिति के कस्ता योगहरू लिएर आइरहनु भएको छ त भन्दा यो महिना तपाईँलाई हेर्नु त मावलीसँग सम्बन्धित कुरामा, फुपूहरूसँग सम्बन्धित कुरामा, कहीँ कतै सामान्य कतिपय कुराहरूका खर्चका कुराहरू, अलिकति तपाईँ टाढा भइरहेका कुराहरू, डिट्याचका कुराहरू, यस्ता खालका कतिपय कुराहरू पनि तपाईँको जीवनमा हुनपर्ने परिस्थितिका योगहरू रहन सक्ने योगहरू बनिरहेका कुराहरू छन्। खुट्टा सम्बन्धी कुरामा ख्याल गर्नुहोला, हात खुट्टाका कतिपय कुराहरू हुन समस्याहरू आउन सक्छन्। यो कुरामा सावधान रहनुपर्ने परिस्थिति तपाईँ मिथुन राशिको लागि बनिरहेको छ। त्यसैले मिथुन राशि भएका प्रिय महानुभावहरू, यो घर कसको घर हो? पार्टनरसँग जोडिएको हाउस हो, सुख सुविधासँग जोडिएको हाउस हो, व्यापार बिजनेससँग जोडिएको स्थान हो। जुन स्थानको मालिक यो महिनाको कति गतेसम्म 18 गते भित्रसम्म तपाईँले भने लग्नमा गएर विराजमान छन्, उपरान्त यसले घर परिवर्तन गर्छन्। लग्नमा बसेर बस्दा तपाईँलाई के हदसम्म सकारात्मक परिवर्तन पाउनुहुनेछ, तर यो स्थानको मालिक जब 18 गते पश्चात दोस्रो स्थानमा आएर उच्च भएर बस्दै गर्दाखेरि तपाईँको लागि आफ्नै पार्टनर कतिपय कुरा व्यक्तिबाट धोका दिन सक्छन्, धोका पाउन सक्ने परिस्थिति छ। तपाईँलाई त्यो ग्रहले तपाईँलाई गएर के कुराहरू सङ्कटहरू पार्न सक्छ। विश्वास गरेकै नजिक भनेकै आफन्त भनेकै मान्छेहरूबाट तपाईँ जुन एउटा समस्या पर्न सक्ने, एउटा पीडित रूपबाट बन्न सक्ने योग छ। व्यापार बिजनेस उधारो कारोबारहरू सकभर नगरिकन अगाडि बढिँदा तपाईँलाई उत्तम रहन सक्ने परिस्थिति तपाईँ मिथुन राशिको लागि बनिरहेको छ। मिथुन राशिको लागि यो हेर्नुपर्दा यो महिनामा के छ भने यहाँ शनिको दृष्टि पनि छ। यहाँलाई हेर्नुपर्दा यहाँको लागि शनिको दृष्टि पनि रहनुले भनेको पार्टनरसँग कतिपय कुरामा प्रेम प्रसङ्ग अथवा तपाईँको रिलेसनमा भने कतिपय कुरामा समस्या आइदिन सक्छ, दरारहरू आउन सक्ने योगहरू बनिरहेको छ। त्यसैले गर्दा यहाँको लागि यो कोही के कुराहरू घमण्डता अकर्मण्यताले पनि सताउन सक्ने योगहरू समय परिस्थिति तपाईँ मिथुन राशिको जीवनको लागि बनिरहेको हुँदाखेरि तपाईँले व्यापार बिजनेसमा आफ्नो श्रीमतीको आफ्नो श्रीमानको स्वास्थ्यमा लेनदेनको कारोबारमा सरसामानको कुरामा ख्याल गरेर अगाडि बढिदिन विशेष अनुरोध गर्न चाहन्छु भने अष्टम स्थानको रहस्यमय हो तन्त्र मन्त्र विविध प्रकारको विषयवस्तुलाई पनि तपाईँले आस्था मानेर विश्वास गरेर अगाडि बढ्नुपर्ने कुरा छ। यो स्थानको मालिक कर्मस्थानमा गएर बसी गएको हुनाले काम गर्नुपर्नेछ। एकदम कडाभन्दा कडा मेहनत ढङ्गबाट तपाईँ अगाडि बढिदिँदा तपाईँलाई राम्रो छ। तपाईँ कहाँ जन्मिनु भएकै सङ्घर्ष गर्नको लागि, दुःख गर्नको लागि, मेहनत गर्नको लागि रहन सक्ने समय परिस्थिति तपाईँको लागि हो। त्यसैले मिथुन राशि भएका प्रिय महानुभावहरू पञ्चम घरबाट के हेरिनु त भन्दाखेरि पञ्चम घरबाट तपाईँको लागि यो सरी यहाँलाई नवौँ घरबाट के हेरिनु हो त भन्दा यो नवौँ घरको मालिक शनि ग्रह कर्मस्थानमा गएर बसेका छन् भने यहाँ राहु ग्रह छन्। धर्म कर्म अध्यात्ममा तपाईँलाई गएर यसले कुनै कुनै प्रकारका शक्तिपीठहरू कतिपय कुराहरू पूजाहरू कतिपय कुराहरू आँट्दै गर्नुहुन्छ भने त्यो कुरामा तपाईँलाई यसले रोक्न सक्छ, पैदा गराउन सक्छ। किन राहु ग्रह त स्वाभाविक रूपबाट अप एन्ड डाउनको कारक ग्रह हो। यसले तपाईँलाई केही छलकपट त अवश्य पनि बढाउन सक्ने योग छ। त्यसैले गर्दाखेरि राहु ग्रहको प्रभावले गर्दाखेरि कहीँ कतैतिर सङ्कटहरू कतिपय कुराहरू पर्न पर्ने कुराहरू तपाईँलाई बन्न सक्छन् भने तपाईँ कहीँ शक्तिपीठमा जान खोज्दै गर्नुहुन्छ तर हावा हुरी बतास अथवा कुनै तपाईँको अरू कुनै कामको परिस्थितिको कारणले गर्दा समस्याका योगहरू पाउन सक्ने योग छ। त्यसै त्यो रोकिन सक्छन् होइन। र तपाईँलाई यो स्थानमा हेर्दाखेरि अग्रजहरूको बुबाको अथवा तपाईँको हजुरबाको स्वास्थ्यमा समस्या आउन सक्छन्, हजुरबाको बुबाको आर्थिक कारोबार बिग्रिन सक्छन्, खाइरहेको जागिरहरू कतिपय कुरा कर्महरू के कुराहरूमा समस्या आइदिन सक्छन्, ध्यान दिनुपर्ने कुराहरू बनिरहेको कुराहरू छन्। त्यो कुरामा ख्याल गर्नुहोला। कर्मस्थानमा जागिर हुन्, पेसा व्यवसाय हुन्, तपाईँ ढिलो काम गर्न सक्ने हुन्छ नि, एकदम फास्ट काम गर्न नसक्ने, हात धेरै चाँडो अगाडि नबढाउन सक्ने, यो कुराले पनि तपाईँलाई सङ्कटहरू पार्दै जान सक्नेहरू बनिरहेको छ भने लाभ घरबाट तपाईँलाई विभिन्न प्रकारको इन्कमहरू हेर्ने हो। IT sector, engineering sector सबैभन्दा बढी उपयुक्त छ। मिथुन राशिको लागि यो महिनामा पत्रकारिता जगतमा लाग्नुहुने मानवलाई राम्रो छ। अहिले भने बैङ्किङ सम्बन्धी, एकाउन्टेन्टसँग सम्बन्धी, फाइनेन्सियली सम्बन्धी, पत्रकारिता सम्बन्धीको सेक्टरमा राख्नुहुन्छ भने सबैभन्दा बढी उपयुक्त महिना यो जेठ महिना हो तपाईँको लागि। तपाईँको लागि बुध ग्रहले हेर्नुपर्दा त कम्युनिकेसन हुन्छ नि, ती क्षेत्रहरू यहाँलाई गएर त्यो कुराहरूलाई अझ राम्रो बनाउन सकिनेछ। लेखनसँग सम्बन्धित, साहित्यसँग सम्बन्धित यस्ता कुरा तपाईँलाई राम्रै बनाउन सक्ने परिस्थिति मिथुन राशिको लागि जेठ महिना बनिरहेको छ। मङ्गल ग्रहले त्यो साहस र धैर्य र ऊर्जा तपाईँलाई दिने भएको हुनाले त्यो प्रकारको योगहरू तपाईँले अवश्य पनि पाउन सक्ने योगहरू तपाईँलाई बनिरहेको छ। त्यसैले मिथुन राशि भएका प्रिय महानुभावहरू के कस्ता योगहरू तपाईँले पाउँदै गर्नुहुनेछ त भन्दा मिथुन राशिको लागि यो महिनामा तपाईँले कुन दिन शुभ हो र कुन दिन अशुभ छ भन्ने कुरालाई जान्नको लागि सबैभन्दा बढी महत्त्वपूर्ण छ। शुभ भनेका दिनमा जुनसुकै शुभ कार्य गर्नुहोस् राम्रो रहने वाला छन्। अशुभ भनेका दिनमा जुनसुकै शुभ कार्य गर्दा पनि तपाईँलाई खराब रहन सक्ने योग छ। त्यसैले यो कुरामा ध्यान दिनुहोस्। तपाईँले सबैभन्दा बढी रुचाइएको खोजिएको विषयवस्तु नि यही हो। नक्षत्र अनुसारबाट तपाईँको राशिको नाम अनुसारबाट शुभ दिन र अशुभ दिन बताउन चाहन्छु। मिथुन राशिको लागि मृगशिराको तेस्रो चरणको का र कीबाट आउने महानुभावहरूको लागि जेठ महिनाका शुभ दिनहरू यस प्रकार छन्। 2 गते शुभ, 3 गते, 4 गते, 5 गते, 7 गते, 9 गते, 11 गते, 12 गते, 13 गते, 14 गते, 16 गते, 18 गते, 19 गते, 20 गते, 21 गते, 22 गते, 23 गते, 25 गते, 27 गते, 29 गते, 30 गते, 31 गते सबैभन्दा बढी शुभ दिन हुन् र अशुभ दिन तपाईँलाई यस प्रकार छन्। 1 गते अशुभ छ, 6 गते अशुभ छ, 8 गते अशुभ, 10 गते अशुभ, 15 गते अशुभ, 17 गते अशुभ, 19 गते अशुभ, 24 गते अशुभ, 26 गते अशुभ, 28 गते अशुभ दिनहरू तपाईँको लागि रहिरहेको छ। त्यसैले मिथुन राशि भएका प्रिय महानुभावहरू तपाईँको राशिको नाम आद्रा नक्षत्रबाट कु घ ङ छबाट आउँछ भने तपाईँलाई जेठ महिनाका सबैभन्दा बढी शुभ दिन यस प्रकार छन्। 1 गते शुभ, 3 गते शुभ, 4 गते शुभ, 5 गते शुभ, 6 गते शुभ, 8 गते शुभ, 10 गते शुभ, 12 गते शुभ, 13 गते शुभ, 14 गते शुभ, 15 गते शुभ, 17 गते शुभ, 19 गते शुभ, 21 गते शुभ, 22 गते शुभ, 23 गते, 24 गते, 26 गते, 28 गते, 30 गते र 31 गते शुभ दिनहरू रहिरहेको छ भने तपाईँलाई अशुभ दिन यस प्रकार छन्। 2 गते अशुभ, 3 गते अशुभ, 9 गते अशुभ, 11 गते अशुभ, 16 गते अशुभ, 18 गते अशुभ, 20 गते अशुभ, 25 गते अशुभ, 27 गते, अन्तिममा 29 गते अशुभ दिन छन्। त्यसै तपाईँलाई पुनर्वसु नक्षत्रको बाट नाम आउँछ, के को हाबाट आउँछ भने तपाईँको राशि मिथुन हुन्छ। तपाईँलाई जेठ महिनाका सबैभन्दा बढी शुभ दिन भने यस प्रकार एकदम ध्यान दिनु होला। 2 गते शुभ छ, 4 गते शुभ, 6 गते, 7 गते, 5 गते, 9 गते, 11 गते, 13 गते, 14 गते, 15 गते, 16 गते, 18 गते, 20 गते, 22 गते, 23 गते, 24 गते, 25 गते, 27 गते, 29 गते, 31 गते सबैभन्दा बढी शुभ दिन हुनु भने अशुभ दिन यस प्रकार छन्। 1 गते अशुभ, 3 गते अशुभ, 8 गते अशुभ, 10 गते अशुभ, 12 गते अशुभ, 17 गते अशुभ, 19 गते अशुभ, 21 गते अशुभ, 26 गते अशुभ, 28 गते अशुभ, 30 गते पनि तपाईँलाई अशुभ दिनहरू रहिरहेको उपस्थित छ। प्रिय तपाईँ मिथुन राशि भएका महानुभावहरू, तपाईँ आफ्नो जन्मपत्रिका चिना टिप्पणहरू देखाउन चाहनुहुन्छ, अनलाइन परामर्श लिन चाहनुहुन्छ भने तपाईँलाई स्क्रिनमा देखाएको वाट्सएप नम्बरबाट तपाईँले सेवा सुविधाहरू अवश्य पनि प्राप्त गर्न सक्नुहुनेछ भन्दै यहाँको माझबाट छुटिन चाहन्छु। जाँदा तपाईँ यो हाम्रो च्यानलको लागि सुरक्षित राख्नको लागि यसलाई सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा तपाईँ अलमा क्लिक गर्न भने नभुल्नु होला। यहाँको माझबाट अर्को दिनमा अर्को नयाँ विषयवस्तुको साथमा उपस्थित हुनेछु। तबसम्म मलाई बिदा दिनुहोस्। हस्त नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।